दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। नेकपा एमाले काङ्ग्रेसलाई पङ्गु बनाएको गगन कुमार थापाको आरोप, आखिर के विषयमा काङ्ग्रेसलाई एमाले पङ्गु बनायो त यसबारेमा विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै देशभर दौडाहामा कम्युनिस्ट दलहरू एकाएक काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिए पूर्व राजालाई यस्तो चेतावनी, दल खोलेर आए हुन्छ यदि सत्तामा आउने भन्नुभए, नत्र पुरानो गति होला। राजावादीमा विवाद अब कसरी बढ्ला, राजा ल्याउने आन्दोलन, यसबारेमा पनि विशेष जानकारी। नाउपाले बोलायो केन्द्रीय कार्य समितिको बैठक, चार थरी केन्द्रीय सदस्य सहभागी हुन पाउने। बर्दियाबाट भारत पलायन भएका 20 भन्दा बढी गैँडा फर्केनन्। भारतीय मालवाहक रेल विराटनगरमा ल्याउने बाटो खुल्यो, तर किसानका पीडा भने अझै पनि उस्तै। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी एसई परीक्षामा सहभागी हुने परीक्षार्थीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना। संविधान प्रदत्त जिम्मेवारी पूरा गर्न सदैव कटिबद्ध भएको नेपाली सेनाको भनाई। नेपाली सेनाले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थकहरू सडकमा उत्रेपछि मुख खुलेको छ। यसपालिको एसई परीक्षामा कतिजनाले दिँदैछन् एसई परीक्षा, यसबारेमा विशेष रिपोर्टिङ। रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा कहिले हुन्छन् त? त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मिलेर पार्टीलाई अगाडि बढाउने बाबुराम भट्टराईको इच्छालाई अब कसरी हेर्दैछ त? एसई परीक्षा धैर्यताका साथ सम्पन्न गर्न पूर्व प्रधानमन्त्री प्रचण्डको माग, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अब देशमा लोड सेडिङ फेरि हुने दीपक खड्काको दावी, कुलमान घिसिङ चारैतिरबाट घेराबन्दीमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। त अन्तत राष्ट्रिय सहमतिको सरकार बनाउने कसरत क्लोज, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डतिर हानिए। यी र यस्तै महत्त्वपूर्ण सयौं समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसई धैर्यताका साथ राम्रो तरिकाका साथ दिन विद्यार्थीलाई आग्रह गरेका छन्। हिजो बुधबार साँझ प्रधानमन्त्री ओलीले भिडियो सन्देश जारी गरी आजदेखि सञ्चालन हुने एसई परीक्षामा सहभागी हुने विद्यार्थीलाई धैर्यताका साथ नआत्तिकन राम्रो तयारी गरेर दिन आग्रह गरेका हुन्। विद्यार्थी भाइ बहिनीहरू, यही चैत्र 7 गते यानि कि आजदेखि एसईको परीक्षा सुरु हुँदैछ। तपाईहरू त्यसैको तयारीमा जुट्नु भएको छ। प्रधानमन्त्री ओलीले शुभकामना सन्देशमा भनेका छन्। त्यसकारण तपाईहरूसँग खेर फाल्ने समय छैन। राम्रो अङ्क प्राप्त गरेर सफलतापूर्वक उत्तीर्ण हुनुहोस्। मेरो धेरै धेरै शुभकामना छ। प्रधानमन्त्री ओलीले विद्यार्थीलाई अनिदो थकित अवस्थामा राम्रो परीक्षा दिन गाह्रो हुने भएकाले त्यसबाट जोगिन समेत आग्रह गरेका छन्। उनले विद्यार्थीले धेरै परीक्षा उत्तीर्ण गरेर यहाँ आइसकेको भन्दै परीक्षासँग नतर्सिन पनि आग्रह गरेका छन्। पहिले पहिले एसएलसीमा फलामे ढोका भनिन्थ्यो, त्यो शब्दले पनि विद्यार्थीमा अलिकति त्रास पैदा हुन्थ्यो। तपाईहरू परीक्षासँग नतर्सिनुहोस्, प्रधानमन्त्री ओलीले भनेका छन्। परीक्षा जीवनका कदम कदम मोड मोडमा आइरहने चिज हो। धेरै परीक्षा उत्तीर्ण गरेर तपाईहरू यहाँ आइसक्नु भएको छ। प्रधानमन्त्री ओलीले अघिल्ला वर्ष एसईको नतिजा त्यति राम्रो नभएको भन्दै यसपटक आफूले विद्यार्थीसँग राम्रो नतिजाको अपेक्षा गरेको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र गणतन्त्रमाथि खेलबाडी नगर्न आग्रह गरेका छन्। बाराको सिमरामा हिजो साँझ आयोजित सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत दाहालले यस्तो भने, शान्ति सम्झौता वर्तमान संविधानको एउटा अङ्ग हो। संविधान र गणतन्त्रलाई छेडखानी गर्नु भनेको शान्ति सम्झौतालाई छेडखानी गर्नु हो। दाहालले संविधानलाई विकास गर्न सकिने तर पछाडि फर्काउन नसकिने स्पष्ट पारेका छन्। हुलाकी राजमार्गसँग माओवादी केन्द्र र आफ्नो भावनात्मक सम्बन्ध रहेको उनको भनाइ छ। दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा मात्रै सीमित रहेको बताए। चितवन हुँदै सिमरा आइपुगेका दाहाल यसअघि स्थगित भएको तराई मधेस जागरण अभियानलाई निरन्तरता दिन सिमरा पुगेका हुन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकमा उत्पन्न असन्तुष्टि र बेचैनीको समाधान काङ्ग्रेसले गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 तनहुँद्वारा आयोजित दमौली आयोजित दोस्रो क्षेत्रीय सम्मेलनमा महामन्त्री गगन कुमार थापाले आम नागरिकलाई समस्या परेका बेला समाधानको नेतृत्व गर्दै आएको बताएका छन्। उनले भने, आम नागरिकको असन्तुष्ट र बेचैनीको आगो निभाउने काम गर्छ काङ्ग्रेसले। जुनसुकै पार्टी सम्बन्ध किन नहोस् आम नागरिकको समस्या समाधान गर्ने जिम्मेवारी सबैभन्दा ठूलो पार्टीको हो। यसका लागि हामी प्रतिबद्ध छौँ। पार्टीले भ्रष्टाचार गरेको आरोप लगाउने गरिएकोमा पार्टी सम्बन्ध व्यक्तिले भ्रष्टाचार गर्न सक्ने तर कुनै पनि संगठनले गर्न नसक्ने उनको दावी छ। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिले भ्रष्टाचार गरेको पाइएमा ऊ दण्डनीय हुन्छ र सजाय भोग्नुपर्छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले जनताको असन्तुष्ट मेटाउने काम गर्न केन्द्रबाट लाग्न आवश्यक रहेको बताएका थिए। केन्द्रीय सदस्य अजय बाबु सियाकोटीले पार्टीमा गुटबन्दीको विषय मुख्य बनेकाले सबै जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं राष्ट्रिय सभा सांसद वामदेव गौतमले नेकपा एकीकृत समाजवादीमा जान नदिन एमाले प्रस्ताव ल्याएको खुलासा गरेका छन्। हिजो बुधबार राष्ट्रिय सभाको बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। औपचारिक निर्णय नभए पनि जाने पक्का पक्की भइसकेपछि प्रस्ताव गरेर नेकपा एमाले अल्मलाउने काम गरेको उनको भनाइ छ। उनले अब तत्काल कुनै पनि पार्टीसँग एकीकरण नगर्ने समेत दावी गरेका छन्। उनले आफ्नो अभियानको परिमार्जन गर्दै ठूला कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्ने बताएका छन्। गौतमले भने, हामी समाजवादीमा जाने एक किसिमको सहमति भइसकेको अवस्था थियो। निर्णय नभए पनि मन चाहिँ त्यस्तो किसिमको भइसकेको थियो। त्यसैबेला नेकपा एमालेबाट प्रस्ताव आयो। त्यो प्रस्ताव वामदेव नेकपा एकीकृत समाजवादीतिर नजाओस् भनेरै रहेछ। अहिले तत्काल कुनै पार्टीमा जानुभन्दा पनि हामी आफूलाई परिमार्जन गर्छौँ। जनता मार्फत कम्युनिस्ट एकता गर्ने अभियान पुरानो भइसकेको भन्दै अब अभियान नभई व्यक्तिगत प्रयत्न रहने गौतमको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा फेरि लोड सेडिङ हुने भनी जिम्मेवार व्यक्तिबाटै भाषणबाजी हुन थालेपछि नेपाल विद्युत प्राधिकरणले त्यसलाई नकारिदिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ अहिले पनि नभएको र अब पनि नहुने बताएका छन्। हिजो बुधबार राष्ट्रिय सभा बैठकमा उपस्थित हुँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा नेपालमा अब लोड सेडिङ रोक्न नसकिने बताएका थिए। तर कुलमान घिसिङले भने राति पुरै पावर पोइन्टहरू चल्ने र दिउँसो आयात भइरहेकाले लोड सेडिङ नहुने स्पष्ट पारेका छन्। लोड सेडिङ भएको छैन, हुँदा पनि हुँदैन। हाम्रा सबै पावर पोइन्टहरू राति चल्छन्। उनले भने भारतबाट दिउँसो बिजुली आयात गर्न दिएकै छ, दिउँसो आउँछ, त्यसकारण लोड सेडिङ हुँदैन। तर ऊर्जा मन्त्री दीपक खड्काले भने भारतबाट बिजुली आयात गरेर कृत्रिम रूपमा लोड सेडिङ अन्त गरिएको जिकिर गर्दै अब आयातलाई थेग्न सक्ने अवस्था नभएको दावी गरेका थिए। सो क्रममा उनले घिसिङलाई उज्यालो नेपालको नायक नभएको समेत बताएका थिए। सरकारी लगानीबाट सञ्चालित प्राधिकरणले अहिले जम्मा 700 मेगावाट बिजुली मात्र उत्पादन गरिरहेको मन्त्री खड्काको भनाइ थियो। 830 मेगावाट बिजुली आयात गरेर नेपालको आपूर्ति धानिरहेको उनको भनाइ थियो। तर कुलमान घिसिङले भने लोड सेडिङ नहुनेमा ढुक्क हुन आग्रह गरेका छन्। उनका अनुसार 1000 मेगावाट भन्दा बढीका आयोजना राति पूर्ण क्षमतामा चल्ने भएकाले पनि लोड सेडिङ हुने अवस्था छैन। कुलेखानी, माथिल्लो तामाकोशी, मध्य मर्स्याङदी, चिलिमे, सान्जेन जस्ता धेरै आयोजनाहरू राति चल्छन्। उनले थपे करिब करिब 1000 मेगावाटका आयोजनाका पिक आवरमै फुल क्यापेसिटीमा चल्छ। 1000 प्लस रन अफ रिभर गरी 1600-1700 मेगावाट आयोजना चल्छ। यस्तो अवस्था रहेकाले लोड सेडिङ हुने हल्लामा नदौडिन कुलमानले आग्रह गरेका छन्। कार्यकारी निर्देशक गुल्का घिसिङका अनुसार नेपालमा पिक टाइममा करिब 1800-1900 मेगावाट बिजुलीको माग हुन्छ, तर त्यसलाई प्राधिकरणले आवश्यक व्यवस्थापन मिलाएको उनको दावी छ। उनले भने केही उद्योगलाई हामी पिक टाइममा चलाउन दिँदैनौँ, त्यति हुँदा हामीलाई बिजुली मजाले पुग्छ, त्यसकारणले लोड सेडिङ हुन्छ भन्ने भ्रममा नपर्न सबै नेपालीलाई उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय नेपाली सेनाबारे राजावादीहरूले गरिरहेको अनेक टिक्का टिप्पणीबारे नेपाली सेनाले आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले बुधबार एक अनुरोध वक्तव्य जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेको हो। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताका लागि संविधान प्रदत्त जिम्मेवारहरू पूरा गर्न सदैव कटिबद्ध छ, सेनाले विज्ञप्तिमा भनेको छ। त्यस्तै विज्ञप्तिमा विगत केही दिन यता विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टिक्का टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएको विषय पनि सेनाले उल्लेख गरेको छ। नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रम मार्फत सार्वजनिक गर्दै आएको छ। यसर्थ नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गरिदिनु हुन नेपाली सेनाले अनुरोध गरेको छ।
पछिल्लो समय विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली सेनालाई लिएर विभिन्न किसिमका बयानबाजी गरिरहेका छन्। उनले राजसंस्था फर्काउने अभियानमा सहयोग गर्न सेनालाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवस फागुन 7 मा दिएको वक्तव्यले उत्साहित भएका राजावादीहरूको सलबलाहट सेलाउने छाँटकाट छैन। पूर्व राजा शाहकै स्वागतका नाममा फागुन 25 गते विमानस्थलमा देखिएको भिडले उनीहरू झन हौसिएका छन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गराई छाड्ने भन्दै उनीहरू गणतन्त्रवादीहरूसँग पैठारे जोरी खेल्न समेत पछाडि नहट्ने मनस्थितिमा देखिएका छन्। तर राजसंस्था पुनर्स्थापनाको माग गरिरहेका दल तथा समूहको अग्रपंक्तिमा यस्ता व्यक्तिहरू छन् जसले विगतमा गणतन्त्रकै जलमल र संरक्षण गर्न पाउनुका साथै त्यसैबाट लाभ लिएका छन्। राजसंस्थाको वकालत गर्ने मध्येको ठूलो संगठन राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसको नेतृत्व राजेन्द्र प्रसाद लिग्देलले गरिराखेका छन्। अध्यक्ष लिग्देल स्वयं नेकपा एमालेसँग गठबन्धन गरेर झापा 3बाट प्रतिनिधि सभा सदस्य बनेका हुन्। झापा 5मा ओलीलाई जिताउन र 3मा लिग्देललाई जिताउन अहिले आफूलाई गणतन्त्रवादी भन्ने एमाले र कट्टर राजावादी भन्ने राप्रपाबीच गठबन्धन भएको थियो। रूपन्देही क्षेत्र नम्बर 3बाट दीपक बोहरा र बाँके 2मा धवल शमशेर राणाले पनि एमालेकै समर्थनमा जितेका हुन्। चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित विक्रम पाण्डेलाई पनि नेकपा एमाले अप्रत्यक्ष सहयोग गरेको थियो। राजसंस्था पुनर्स्थापना भए देशमा आजको भोलि नै कायापलट भइहाल्ला जसरी अभिव्यक्ति दिने राप्रपाका अन्य नेताहरू पनि विगतमा गणतन्त्रकै पक्षपाती थिए। पत्रकारितामा सफल मानिएका तर राजनीतिमा फेल भएका राप्रपाकै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र कुनै बेलामा गणतन्त्रवादी नै हुन्। तर मिश्रले गणतन्त्रवादी रहँदा नजितेको चुनाव राजावादी भएपछि पनि जित्न सकेका छैनन्। अहिले उनी संसारमै सफल साबित भएको लोकतान्त्रिक व्यवस्थाकै विकल्प राजतन्त्र हो भन्ने निष्कर्ष बताइरहेका छन्। राप्रपाका अर्का नेता ज्ञानेन्द्र शाही, जसले राजा कहिले फर्काइँदैनन् भनेर केही वर्षअघि ठकुवा गर्थे, त्यस यता उनले गणतन्त्रवादीकै रूपमा आफूलाई प्रस्तुत पनि गर्थे। अहिले उनी नेपालमा राजसंस्थाको विकल्प नभएको जिकिर गर्दै हिँडेका छन्। राप्रपा बाहेक राजतन्त्र पुनर्स्थापनाको माग गर्नेमा अग्रपंक्तिमा पर्छन् संस्कृतिविद डा जगमान गुरुङ। उनी पनि गणतन्त्रवादी नेकपा एमाले नियुक्त गरेको नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति हुन्। राजा ल्याई छाड्ने भन्दै अग्रपंक्तिमा उभिएका अर्का व्यक्ति हुन् व्यवसायी दुर्गा प्रसाई। उनको पृष्ठभूमि पनि गणतन्त्रवादी नै हो। उनी अध्यक्ष केपी शर्मा ओलीकै बलमा एमालेको केन्द्रीय सदस्य समेत बनेका थिए। दुर्गा प्रसाईले ओलीलाई हजुरबुबा भनेर सम्बोधन गर्थे, तर झापा 3मा टिकट नपाएको झोकमा एमाले त्यागेपछि उनीहरू बीचको सम्बन्धमा तिक्तता बढेको छ। ओलीले नै मधेस प्रदेशको प्रमुख बनाएका राजेश अहरियाराज समेत राजसंस्था ल्याउने अभियानमा जोडिएका छन्। उनी पूर्व राजा शाहको हुकुम बमोजिम केही दिन अघि बनेको आन्दोलन निर्देशन समितिमा सल्लाहकार राखिएका छन्। यद्यपि उनी आफूलाई नसुधी राखिएको भन्दै असन्तुष्ट जनाएका छन्। समूहकी स्वार्थ लोकतान्त्रिक गणतन्त्रकै संरक्षण पाएर पनि कुनै बेला यही व्यवस्थाको गुणगान गाउनेहरू उग्र राजवादी बन्नुलाई स्वार्थ केन्द्रित राजनीतिका रूपमा अर्थाउँछन् राजनीतिक विश्लेषकहरू। गणतन्त्र भन्नेमा अरू नै बलियो भइसकेपछि राजनीतिमा व्यक्तिगत भविष्य खोज्ने क्रममा उनीहरू राजवादी भएको बुझाइ विश्लेषकहरूले बताउन थालेका छन्। गणतन्त्र भन्नेमा अरू बलियो भइसकेपछि फेरि त्यही गएर आफ्नो करियर बलियो हुँदैन, तर पोलिटिकल करियर त बनाउनु छ, त्यसका लागि वैकल्पिक कुरा गर्नु पर्यो। अनि के गर्ने भन्दा उग्र राजवादी हुने अनि भन्छन्। त्यो हुँदा एक खालको जनमत भइराख्छ, उस्तै परे त्यसको सहायताले लाभ पनि हुन सक्छ भन्ने तरिकाले पूर्व गणतन्त्रवादीहरू यतिखेर राजसंस्थाको वकालतमा उत्रिएका छन्। स्वार्थ केन्द्रित र व्यक्ति केन्द्रित राजनीति गर्नेका लागि विचार, सिद्धान्त र समाज गौण हुने विश्लेषकहरूको भनाइ छ। करियर खोज्ने क्रममा आफूलाई केन्द्रमा राख्नेका लागि सिद्धान्त, विचार र समाज भन्ने कुरा गौण हुन्छ। भारतीय राजनीतिज्ञ लालु प्रसाद यादवको चर्चित भनाइ उल्लेख गर्दै विश्लेषकहरूले भने, नाम होस् या बदनाम तर गुमगाम नहोस् भन्ने हिसाबले राजा फर्काउने भनेर लागि परेको देखिन्छ। राजनीतिक शास्त्री केशव पौडेल पनि विश्लेषक भुर्तेलसँग सहमत देखिएका छन्। जनताको ध्यान आफूतिर तान्न गणतन्त्रकै लाभ लिनेहरू राजावादी भएको यतिखेर छरपष्ट रूपमा देखिएको छ, जसले गर्दा राजा आइहाल्छन् भनेर ठकुवा गर्न पनि पछाडि हटेका छैनन्। अहिले राजतन्त्र आउँछ भनेर जसले भन्दैछन् उनीहरू आफैलाई नै विश्वास छैन, न जनता त्यसको पक्षमा छन्। फेरि अहिले देखिएका अनुहारले राजा ल्याउँछन् भनेर कसरी पत्याउने? राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल एक्लै लडे जित्न त नसक्लान्। रविन्द्र मिश्र कहिले चुनाव जित्न नसकेको सबैलाई थाहा छ।
फेरि राजावादी भन्नेहरू एक ठाउँ बस्ने अवस्था छैन। केही दिन अघि बनेको नवराज सुवेदी नेतृत्वको समितिको हविगत पनि देखिहालिएको छ। त्यसकारण उनीहरूले राजा ल्याउँछौँ भनेर अरूका रिसले अभिव्यक्ति गरिराखेको मात्रै प्रष्ट रूपमा देखिएको छ। पूर्व राजालाई पनि थाहा छ, उनका समर्थक सबैलाई थाहा छ, अब राजतन्त्र सम्भव छैन, तैपनि आगामी चुनावमा सिट सुधार गर्न सकिन्छ कि भनेर लागि परेका हुन् कि भन्ने अनुमान जनताले लगाउन थालेका छन्। अरू केही आशा उनीहरूबाट गर्न सक्ने भने हामी जनताले छँदैछन्, किनकि जुन तन्त्र आए पनि हामीलाई सधैँ खडतन्त्र मात्र रहेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादीको भिड देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारबाट विस्थापित गर्ने र काङ्ग्रेससँग मिलेर आफू सत्ताको लिस्नो चढ्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रयास तत्कालका लागि टरेको छ। फागुन 24 गते आफ्नो पार्टीको जागरण अभियान छाडेर रौतहटबाट हतार हतार काठमाडौँ फर्केका उनले राजावादी कार्यक्रममा मार्स बढाइदिन आफ्नै कार्यकर्तालाई समेत पठाएका थिए। जसरी उनले यसअघि रासोपाको कार्यक्रममा पनि मान्छे पठाइदिने गरेका थिए, ती प्रत्येक असन्तुष्ट र विरोधी सभा तथा भेलाहरूलाई उनले ओली विरुद्धको असन्तोष र जनताको तिरस्कारका रूपमा व्याख्या गर्ने गरेका थिए। यसपालि राजवादीको भेलालाई पनि उनले ओलीप्रतिकै वृत्तिश्रणाका रूपमा अर्थाउँदै काङ्ग्रेससँग पुनः घाँटी जोड्न चाहेका थिए। तर प्रचण्डबाट पाएको धोकाबाट आजित भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओलीसँगको सम्झौताबाट टसको मस भएनन्। प्रचण्डले भारतको डर देखाउँदा समेत देउवाले ओलीसँगको सत्ता साझेदारीको समझदारीमा तलमाथि हुन नसक्ने स्पष्ट संकेत दिए। यति मात्रै नभएर उनले ओलीले संक्रमणकालीन न्यायका लागि लिने पहलमा साथ दिन पनि आग्रह गरे। त्यसका लागि उनले बालुवाटारमा हुने तीन दलीय बैठकमा पनि बोलाए। बालुवाटारमा ओलीको पहलमा हुने बैठकको निम्तो प्राप्त भएपछि प्रचण्ड रन थनिएर मंगलबार नै एकाएक चितवनतिर हानिएका छन्। प्रचण्डले देउवासँग मात्र कुरा गर्न चाहेको र ओलीको पहलमा साथ दिन नसक्ने बताएपछि तत्काल त्रिपक्षीय छलफल टरेको छ। प्रधानमन्त्री ओलीले भने काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास गरेका थिए। प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले पनि त्रिपक्षीय बैठकका लागि पहल गरेका थिए। ओलीको दूत बनेर खरेल 3 चैत्रमा प्रचण्डलाई भेट्न खुमलटार नै पुगेका हुन्। हिजोदेखि नै ओलीले प्रचण्ड र देउवा समेत भएर छलफल गर्ने, गणतन्त्रको पक्षमा प्रमुख तीन दल एक ठाउँमा उभिएको सन्देश दिने र संक्रमणकालीन न्यायका क्रममा संयन्त्रमा पदाधिकारी सिफारिस गर्न समितिको कुरा पनि टुङ्गाउने ओलीको चाहना थियो। त्यसै अनुसार उनले आफ्नो दैनिकी कार्यतालिका समेत मिलाएका थिए। तर प्रचण्डले आफ्नो स्वास्थ्यमा समस्या देखिएको भन्दै बैठकमा उपस्थित हुन नसक्ने खबर बालुवाटार पठाए, तर आफू भने चितवनतिर हानिए। उता माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाको फाइल संवैधानिक इजलासमा पुनः खोलिएको छ। हेर्दा हेर्दैमा राखेर लगातार सुनाइ अगाडि बढाइएको उक्त मुद्दामा फैसलाका लागि सबै अङ्ग पूरा भइसकेका छन्। त्यसैले अब जुनसुकै बेला त्यसमा फैसला हुन सक्नेछ। संक्रमणकालीन न्यायको प्रक्रियामा सर्वोच्च अदालतले यसअघि पटक पटक जारी गरेका आदेश र चेतावनीका बावजुद पनि कुनै प्रगति नभइरहेको पृष्ठभूमिमा माओवादीकै अनिच्छाले आयोगहरू नबन्ने हो भने न्यायालयको दृष्टिकोण थप कठोर बन्न सक्छ। यस्तो अवस्थामा प्रचण्डले आफ्नो सत्ता मह पूरा नभएको झोकमा अग्नि सापकोटालाई बलि चढाउने वातावरण बनाइरहेको चर्चा चलेको छ। यसैबीचमा ओली सरकारकी परराष्ट्र मन्त्री डा अर्जुना देउवाले एस जयशंकरसँग एकाएक एक महिनाको अन्तरालमा दोस्रो पटक भेट गरेपछि राजनीतिमा नयाँ तरङ्ग छाएको छ। बिमस्टेकमा शीर्ष तहकै भेट हुने सम्भावनाको ढोका यसले खोलेको छ। यी भेटहरूले दिल्ली काठमाडौँ सम्बन्धमा आइस ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने अर्को पक्ष छ। तर काठमाडौँको राजनीति दिल्लीको हातबाट फुत्किँदै जानु र नेतृत्व तहको चिसोपनाले दीर्घकालीन हितका विषयमा असर पर्दै जानु स्वयं दिल्लीका शासकहरूका लागि पक्कै पनि विचारणीय पाटो हो। तराईबाट फरक उफ्रिँदै आएका प्रचण्डको फुर्ती एक साता पनि नटिक्नु र उपेन्द्र यादवको भूमि अध्यादेशमा थापेको अत्तो पनि अर्थहीन बन्दै जानुले यो सरकार थप बलियो बन्दै गएको देखाउँछ। त्यसैले प्रचण्डका लागि यो ओलीको विस्थापनको कार्यसूची केही समय तामेलीमा राखी ओलीलाई संक्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढाउन सहमति दिनु नै हितकार देखिएको छ। कहिले राजावादीको भिड देखाएर त कहिले रवि लामिछानेका समर्थक उचालेर आफ्नो स्वार्थको रोटी सेक्ने उनको फर्मुला अन्तत फ्लप भइसकेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
संघीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकाले रवि लामिछानेको सांसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरिएको छ। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनको लागि प्राप्त भएको सचिवालयले उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। संसद दर्पण प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 22 बमोजिम मुद्दा दायर भएकोले सोही ऐनको दफा 27 को कानुनी व्यवस्थाको प्रयोजनका लागि सम्मानीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय सुनाएका थिए। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई उपलब्ध गराएको थियो। सोही पत्रको आधारमा सभामुख घिमिरेले लामिछानेको संसद पद निलम्बन हुने निर्णय लिएका थिए। प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक एसएन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेको सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ। सभामुखको निर्णयपछि संघीय संसद सचिवालयले निकालेको सूचनामा भनिएको छ। यही सूचनालाई संसद सचिवालयले प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत राखेको हो। तर लामिछानेको सांसद पद निलम्बनको विषयलाई लिएर विपक्षी दलहरूले प्रश्न उठाउँदै आएका छन्। गत फागुन 27 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेको सांसद पद निलम्बन हुने सभामुख घिमिरेको निर्णयलाई अनुचित भनेका थिए। रविबार सरकारले लिएको नीति र त्यस अनुसार गरिरहेको गतिविधिले लोकतन्त्रलाई मद्दत नगरिरहेको उनको भनाइ थियो। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्र लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँमा घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, प्रचण्डले भनेका थिए। रासोपाका सांसदहरूले पनि संसदमा नियमित जसो लामिछानेको निलम्बनको विषयमा प्रश्न उठाउँदै आइरहेका छन्। यतिखेर भने लामिछाने गुमगाम जस्तै भएका छन्।